नमस्कार, रातोपाटी अर्थ विशेष हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। म निकेश खत्री। दर्शकबिन, रातोपाटी अर्थ विशेषमा आज राठी समूहका अध्यक्ष अरुण राठी हुनुहुन्छ। खास गरी आज हामी उहाँसँग आगामी आर्थिक वर्षको लागि अथवा चालु आर्थिक वर्षको लागि आउने मौद्रिक नीति कस्तो हुनुपर्छ त, उद्योग क्षेत्रले व्यवसाय क्षेत्रले कस्तो मौद्रिक नीति चाहिरहेको छ त, अनि चालु आर्थिक वर्षको लागि आएको बजेटबाट निराश बनेको निजी क्षेत्र मौद्रिक नीतिबाट कसरी खुसी बन्न सक्छ त। यस्तै यति बेला देशको बाह्य सूचकहरू एकदमै उत्कृष्ट स्थानमा रहिरहँदा आन्तरिक अर्थतन्त्र निराशाजनक अझै रहिरहेको छ। हामीले चाहे जतिको कर उठेको छैन, बजेटको लक्ष्य अनुसारको हामीले बजेट खर्च गर्न सकेका छैनौँ। यस्तो स्थितिलाई कसरी उल्ट्याएर विदेशी मुद्राको सञ्चितलाई सदुपयोग गर्दै कर सङ्कलनमा र अनि बजेट खर्चमा कसरी हामीले काम बढाउन सक्छौँ त? आज यही र यस्तै विषयसँग सम्बन्धित रहेर देशको समग्र औद्योगिक क्षेत्र, व्यावसायिक क्षेत्रलाई कसरी अगाडि बढाउँदै देशको समग्र आर्थिक स्थितिलाई माथि उकास्न सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, एकदम आराम।
आराम हुनुहुन्छ? मैले अघि पनि अलिकति भने जस्तो चालु आर्थिक वर्षको लागि बजेट आयो, बजेटमा निजी क्षेत्रले अलि बढी नै अपेक्षा गरेको थियो भन्ने सुनिएको थियो होइन, त्यो हामीसँग कुराकानी गर्दा नै त्यो थियो। बजेट आइसकेपछि मैले यसो हेरेको थिएँ, 8-9 वटा त्यो हुन्छ नि सेक्टर वाइज उद्योगिक व्यवसायहरू चाहिँ अलिकति निराश होइन, अलिकति हतोत्साहित, जति अपेक्षा थियो त्यो अनुसार नआएको देखियो। तपाईँको अनुसार चाहिँ यो वर्षको बजेट कस्तो आउनु पर्थ्यो, कस्तो आयो?
यो बजेट सम्बन्धमा मेरो भनाइ चाहिँ के छ भने, जुन यो राज्य सरकारसँग उद्योगीको सम्बन्ध तपाईँले कसरी हेर्नुहुन्छ? हामी जुन छ, म चाहिँ कसरी हेर्छु भने, हामी सरकारको राज्यको पार्टनर हौँ। सरकारले केही पनि इन्भेस्टमेन्ट गरेको छैन हाम्रो उद्योगमा,
र पनि पार्टनर हो।
तर हाम्रो पार्टनर हुनुहुन्छ। हामी कमाएकोबाट 25% एज ए ट्याक्स तिरिरहेछौँ। त्यो कुरा बुझ्न जरुरी छ सबैभन्दा पहिला। अब तपाईँले आफ्नो पार्टनरसँग कसरी ट्रिटमेन्ट गर्नुहुन्छ, कसरी समीक्षा गर्नुहुन्छ, कसरी उत्साहित बनाउनुहुन्छ, कसरी यो बढाउनुहुन्छ, उद्योगलाई संरक्षण कसरी दिनुहुन्छ, त्यो कुरा जब आफ्नो पार्टनर सम्झिनुहुन्छ तब तपाईँको दृष्टिकोण अलग हुन्छ। तर जब तपाईँ ट्याक्स उठाउने दिमागमा हुनुहुन्छ कि मलाई त ट्याक्स उठाउनु छ, राज्य सरकार चलाउनु छ, तब तपाईँको सोच्ने तरिका अलग हुन्छ,
फरक भइहाल्यो।
त अहिले यो विगतवाला जुन छ, जुन बजेट आयो, त्यसमा एउटै मात्रै गोल थियो, ट्याक्स कसरी बढाउने। त्यसमा यो थिएन कि हाम्रो उद्योगलाई कसरी संरक्षण गर्ने, कसरी बढाउने या प्रवर्धन गर्ने, कसरी हरेक सेक्टर, खालि उद्योग मात्रै मैले कुरा गरेको छैन, हरेक सेक्टरलाई कसरी अगाडि बढाउने भन्ने कुरा जुन जसरी गर्नुपर्ने थियो, जसरी समीक्षा लिनुपर्ने थियो।
प्रवर्धन कसरी गर्ने थिएन
आजसम्म के छ भने हाम्रो मिटिङ चाहिँ आउँछन्, मान्छे बस्छन्, अर्थ समितिबाट आउँछन्, अर्थ मन्त्रालयबाट आउँछन्, के के समस्या छ लेखेर दिनु भन्छन्, त्यो लेखेर दियो, त्यो कागज डस्टबिनमा जाने।
भन्छन्।
आज होइन, म 35 सालदेखि यही कुरा हेरिरहेको छु।
ठ्याक्कै पोइन्टमा भन्दा नि बजेटले कस्ता कस्ता व्यवस्था गरेको भए चाहिँ निजी क्षेत्र जुन चाहिँ यो कोभिड-19बाट होइन रुमल्लिएको थियो, शिथिल बनेका थिए, उनीहरू चाहिँ कसरी पुनरुत्थान हुन सक्थ्यो, के व्यवस्था गर्नुपर्थ्यो, एक दुईवटा पोइन्टहरू तपाईँको दिमागमा आइराख्यो होला नि, त्यो बताइदिनु।
होइन, के हुन्छ भने हरेक उद्योगको, हरेक व्यवसायको अलग अलग समस्याहरू छन्। यो मेरो उद्योगको आफ्नो समस्या छ होइन। जस्तो हामी एडेसिभ बनाउँछौँ, इलेक्ट्रिकल स्विचेसहरू बनाउँछौँ होइन, त यो दुइटैको पनि फरक फरक छ। जस्तो मेरो उद्योगमा समस्या कस्तो थियो भने, मैले र मटेरियल ल्याउने र अरूले फिनिस गुड्स ल्याउने, त्यसको दुइटैको एउटै ड्युटी थियो, कस्टम ड्युटी एउटै थियो। त्यो सङ्घर्ष मैले करिब करिब सम्झौँ न 15 साल भोगेँ मैले। यहाँ हरेकचोटि लेखेर दियो, केही हुँदैन,
हेर्छन् फालिदिन्छन्।
हेर्छन् या हेर्दैन त्यो पनि थाहा छैन होइन, त्यो कुरा छ। त्यो त्यसलाई समीक्षा गरेर होइन, समस्या के छ बसेर वान टु वान किन नबसेको। आज एडेसिभ उद्योग 8वटा उद्योग छन् नेपालमा। यो एडेसिभ सानो देखिए पनि तपाईँ कमसेकम पनि 400 करोड रुपियाँको बिजनेस नेपालमा छ, जो कि इम्पोर्ट भएर हामी सबैजना उद्योग मिलाएर 100 करोड रुपियाँको यहाँ काम गरिरहेछौँ भने 300 करोड रुपियाँको इम्पोर्ट भइरहेछ।
हो, इम्पोर्ट भइरहेको
त्यसलाई हामी अझै सक्षम छौँ, हामी अझै गर्न सक्छौँ।
आज हाम्रो एक्सपिरियन्स 35 सालको छ एडेसिभमा।
हो।
त्यस्तै अरू पनि उद्योगहरू छन् जसको लागि 10 साल 15 साल त्यस्तो भइसकेका छन्। त तिनीहरू हाम्रो समस्या, हाम्रो एडेसिभको समस्या यो जस्तो कस्टम ड्युटीको छ, त्यसलाई कसरी यो गर्ने। अहिले के भइरहेछ भने साप्टाले गर्दाखेरि जुन 10-10% ड्युटी जसरी भए पनि साप्टा हुँदाखेरि साप्टाबाट तिनीहरूलाई 6%मा माल आइरहेछ, 40%को छुट छ।
हो,
फिनिस गुड्स चाहिँ 6%मा आउने, हाम्रो र मटेरियल चाहिँ 10%मा आउने।
10%मा।
त्यस्ता त्यस्ता समस्याहरू अहिले पनि धेरै उद्योगहरूमा छन्।
यो तपाईँले स्पेसलाइज भएर चाहिँ होइन, स्पेसिफिक भएर चाहिँ तपाईँले भन्नुभयो एउटा समग्र कुनै क्षेत्रमा, जस्तो तपाईँले व्यवसाय गर्दै गर्दा अरू उद्योगी व्यवसायसँग पनि कुराकानी हुन्छ नि त, त्यो क्रममा चाहिँ सबैसँग कुरा गर्दा समराइज गर्दाखेरि कुनै पोइन्ट आउट गर्न सकिन्छ हामीले कि स्पेसिफाइड नै
हेर्नुहोस्, एउटा सबैभन्दा समस्या ठुलो यो कस्टम ड्युटीवाला छ, ठिक छ।
कस्टम ड्युटी जुन चाहिँ र मेटेरियलभन्दा
त्यो जुन डिफरेन्स जुन मेन्टेन गर्नुपर्ने, एक त एक त भनिरहेछ, यहाँ हामी एक तबाट पनि सक्दैनौँ।
सक्दैन।
किनभने इन्डिया चाइना भनौँ एउटा भास्ट कन्ट्री भइसक्यो, ठुलो कन्ट्री छ, तिनीहरूको प्रडक्सन सेक्टर यताउति ब्रान्ड इमेज सबै कुरा हेर्दाखेरि हामी तिनीहरूसँग कम्पिट गर्ने पोजिसनमा छैनौँ।
हो
त्यो चाहिँ एक तले हुँदैन, दुई त चाहिन्छ। दुई तको डिफरेन्स जुन छ रियल तरिकाले हरेक इन्डस्ट्रीले पायो भने त्यो सबै इन्डस्ट्री बढ्छ।
हो,
एउटा हो त्यो मूल जुन छ कस्टमवाला।
कस्टमको हाम्रो जस्तो माग त के छ भने एक त तल हुनुपर्छ तयारी वस्तुभन्दा कच्चा पदार्थको भन्सार दर भन्ने छ, तर त्यो पनि छैन, हाम्रो त बरु उल्टो छ होइन,
हामीले त एक त पनि पाएको छैन, होइन?
एक त पनि पाएको छैन,
त्यस्ता उद्योग पनि धेरै छन्, जसले पाइसक्यो त्यसले कुरा गर्दैछ दुई त हुनुपर्छ भन्ने कुरा गरिरहेछ, र रियलमा यो दुई त नै चाहिन्छ।
दुई त हुनुपर्छ भने। हो
किनभने कोस्ट अफ गुड्सको जुन छ कुरा, यहाँ हामीले कमसेकम 3 महिना 4 महिना स्टक राख्नुपर्छ मेटेरियलको, र मेटेरियलको।
हो,
यहाँ र मेटेरियल राख्ने त्यस्तो ट्रेडिङ हाउस छैन जसले कि र मेटेरियल राखेर जुन छ 10वटा या 25वटा उद्योगलाई डिस्ट्रिब्युसन गर्ने, कोस्ट मिनिमाइज हुन्छ त्यसले, त्यो सिस्टम चालु छैन।
सप्लाई गरोस् त्यो छैन।
इन्डियामा के छ भने तपाईँको ठुलो ठुलो जहाजका जहाज माल आउँछ, 1000 टन 5000 टन त्यसरी आउँछ, ट्रेडिङ हाउस छ, त्यो ट्रेडिङ हाउसले इन्डस्ट्रीहरूलाई दिइरहेछ माल।
हो,
त्यो कोस्ट जुन छ पर्चेजिङ कोस्टमा नै त्यो हामीहरूले पर्चेज गर्ने 1 कन्टेनर 2 कन्टेनर हो, तिनीहरूले जहाजको जहाज पर्चेज गरिरहेछ। त्यो डिफ्रेन्स जुन छ पर्चेजिङमा नै 8-10% त्यहाँ डिफ्रेन्स आइरहेछ। त्यसपछि मास प्रडक्सन छ तिनीहरूको, तिनीहरूले डेलीको सम्झ 5 लाख टन बनाउँछ, हामी 10 टन बनाउँछौँ, त्यो डिफ्रेन्स पनि छ मास प्रडक्सनको।
अनि हो,
त्यो तिनीहरूको फेरि ब्रान्ड इमेज, मार्केटिङ, मार्केट ठुलो भएकोले कोस्ट अफ गुड्स सोल्डको हरेक ठाउँमा इम्प्याक्ट आइरहेछ।
इम्प्याक्ट आइरहेछ। समग्रमा
त्यसलाई जुन छ एकदम नियर, एकदम नजिक भएर जुन छ यो केलाएर देखेर बनाउनु पर्छ, त्यस्तो बनाउनु पर्छ, अहिले पनि बनाउनु पर्छ भन्छु म।
खेलाएर सरकारले नीति बनाउनु पर्ने थियो तर बनाएन।
यसलाई जुन छ यो हरेक उद्योगको आफ्नो आफ्नो समस्यालाई निराकरण गर्दै, अब अरू साथीहरूसँग कुरा जुन हजुरले भन्नुभयो त्यसमा चाहिँ अब छडको कुरा आएको थियो, तिनीहरूलाई पहिला लगाइयो कि जुन छ तपाईँ बेस मेटेरियलबाट जानुहोस्, स्पोन्ज आउटरेस बनाउनुहोस्, त्यसपछि तपाईँ बनाउनुहोस्, अर्बौँ रुपियाँ लगानी गरे सबैले।
हो, स्पोन्ज आइरन भनेर। हो
अहिले फेरि नीति चेन्ज भयो, केही स्वार्थ भनौँ न, केही स्वार्थले गर्दाखेरि त्यसरी चेन्ज भयो
हो, कि चाहिँ पहिल्यै चेन्ज नगर्नु पर्थ्यो, अब उद्योग लागिसकेपछि होइन।
होइन। रोइ रोइ गरेर यो शिथिल अवस्थामा भनौँ न तपाईँले 100-100 करोड रुपियाँ एक एकवटा इन्डस्ट्रीले 300-300 करोड रुपियाँ लगाएर, 200 250 300 करोड रुपियाँ लगाएर त्यो स्पोन्ज आइरन बनाउने तिनीहरूले फ्याक्ट्री हाले।
हो, अहिले समस्यामा परे।
अहिले फेरि त्यो अब भन्छ कि direct sponge iron import allow छ, त्यसको ड्युटी डिफरेन्स गरिदिएको छ होइन।
हो, डिफरेन्स गर्दैछ।
त्यो जुन छ यो नीति जुन छ लङ टर्म नीति, सरकार चेन्ज हुने बित्तिकै चेन्ज हुने त्यो सिस्टम चाहिँ उद्योगी मार्ने भनेपछि मार्ने, उद्योगी मार्ने जो सिस्टम हो क्या, नीति हो
हो, नीति त्यो हो। तपाईँले सुरुमा भन्नुभएको थियो नि, राजनीतिक दलहरूले जो नेतृत्वमा बस्छन्, जो सरकारमा बस्छन्, जसले सत्ता चलाउँछन्, उनीहरूले निजी क्षेत्रलाई हाम्रो साझेदार हो होइन नभनेसम्म, त्यसरी नबुझ्दासम्म यो खालको समस्या त आइ नै राख्ने भयो होइन। यस हिसाबमा भन्नुपर्दा यो जुन बजेट आयो त्यसमा चाहिँ एज अ केबल उद्योगी अथवा एज अ त्यो स्विच उत्पादन गर्ने उद्योगी हिसाबमा तपाईँहरू पनि सन्तुष्ट हुनुहुन्न?
होइन। हामीलाई त सोध्दै सोध्दैन भन्छु, सोध्दै सोध्दैन, एउटा लेखेर दिनु भन्छ, त्यो केलाएपछि फ्यालिदिने हो।
सोध्दै सोध्दैन। ओके,
आज स्विच फ्याक्ट्री भनेको हाम्रो कमसेकम 400 लेबर छन्, 400 लेबर, यो लेबर बेस इन्डस्ट्री हो होइन।
ओहो, तपाईँहरूकोमा मात्रै कि सबैमा?
स्विचवाला जुन छ यो लेबर बेस इन्डस्ट्री हो।
लेबर बेस्ड इन्डस्ट्री
त्यहाँ जुन छ जम्मै फिटिङ गर्नुपर्ने प्रोडक्सन हुन्छ, त्यसलाई फिटिङ गरेर त्यसपछि बजार त्यसको जुन छ त्यसलाई कसरी माथि ल्याउने। जब लेबर बेस भनेपछि त अझै बढ्दै जाने हो, जति मार्केट बढ्यो त्यति।
हो त,
अहिले मुस्किलले भनौँ न हामीले नेपालभरिको काउन्ट गर्ने हो भने 10% मार्केट अगुरिरहेको छौँ, 90% माल चाहिँ इम्पोर्ट भइरहेछ।
इम्पोर्ट भइराखेको छ, त्यसमा अर्बौँ गइराखेको छ। ओके, जुन हिसाबमा तपाईँले अपेक्षा गर्नुभएको थियो त्यो अनुसार बजेट नआए पनि यति बेला हामी मौद्रिक नीतिको ठ्याक्कै अगाडि छौँ। अबको बढीमा एक साताभित्र मौद्रिक नीति आउने स्थिति छ। अब मौद्रिक नीतिसँग चाहिँ यति बेला सबै उद्योगी व्यवसायीको ध्यान केन्द्रित छ होइन? कस्तो मौद्रिक नीति चाहिन्छ त अब? यो जुन बजेटले समेट्नु पर्थ्यो नसमेटेपछि अलिअलि सुधार्ने ठाउँ त छ हामीसँग अझै पनि होइन? राष्ट्र ब्याङ्कले सुझाव पनि माग्यो होला सायद तपाईँहरूसँग, अपेक्षा गरौँ। अब मागेको छैन भने यहाँबाट दिँदाखेरि कस्तो सुझाव दिनुहुन्छ जस्तो यस्तो मौद्रिक नीति चाहियो भनेर?
होइन, यो के छ भने यो जुन सुरुमा जब कोभिड आयो, कोभिड आउँदाखेरि कोभिडभन्दा पहिलाको स्थिति के थियो भने एउटा राम्रो सेल्स भइरहेको थियो। त्यस बेला राष्ट्र ब्याङ्कबाट पनि र ब्याङ्कबाट पनि लोनको मात्राहरू सबै खुक्लो पारेको थियो, 80-20को कन्सेप्टमा चलिरहेको थियो। 80% हामीले लगाउँ, 80% ब्याङ्कले, 20% हामीले लगाए पुग्छ, त्यसरी वर्क भइरहेको थियो र एउटा राम्रो सेल्स थियो। त्यसमा हामीहरूले जोरसोरले काम भइरहेको थियो होइन। सडनली जुन छ यो कोभिड आयो, कोभिडपछि बिस्तारै ब्रेक लाग्दै गयो, रिसेसन आयो, यता वार पनि यो रसिया युक्रेन वार भयो होइन,
इन्डाइरेक्टली मूल्य बढ्यो,
फेरि प्राइस आकाशियो होइन। पेट्रोलियम बढ्ने भनेपछि पेट्रोलियम बढ्दाखेरि हरेक कुरामा इम्प्याक्ट आइरहेको हुन्छ, सबै प्रडक्टमा आउँछ, त्यो इम्प्याक्ट पनि आयो होइन।
इम्प्याक्ट आइहाल्छ। हो
र हरेक घरको खर्च बढ्यो, हरेक घरको तपाईँको पेट्रोलियम बढ्दाखेरि, ग्यास बढ्दाखेरि र हरेक प्रडक्ट बढ्दाखेरि जसको खर्च घरको 20,000मा चलिरहेको थियो त्यो सडनली बढेर 27,000, 28,000, 7,000 रुपियाँ माइनसमा गयो।
हो हो
एकतिर तपाईँहरूको बेरोजगारी यता बढ्दै गयो, भएको मान्छेलाई सस्टेन गर्न गाह्रो भयो, उद्योगीहरूलाई या भनौँ जो पनि ट्रेडिङ हाउस छ तिनीहरूलाई गाह्रो भयो। तिनीहरू पनि त्यस्तो अवस्थामा बिस्तारै मान्छे छट्नीमा लागे, किन सेल्स नै तपाईँको 100%बाट 60%मा आयो। एकतिर स्टक थियो, उधारो उठ्न गाह्रो भइरहेको थियो, लोन ठुलो थियो, हरेक प्राय प्राय 99%, 95% उद्योगी भन्नुहोस्, ट्रेडिङ हाउस भन्नुहोस्, सबै लसमा गयो होइन।
हो, गाह्रो भयो, हो,
त्यही बेलामा सरकारसँग पनि क्राइसिस क्रिएट भयो, सबै फन्डको क्राइसिस क्रिएट भयो, बजेटको पैसै नउठ्ने, खर्च त्यो चलाउने सरकार चलाउन नै गाह्रो हुने यो स्थिति जुन छ, यो स्थिति जुन क्रिएट भयो त्यसले जुन छ यो जुन त्यसमा त्यस बेला चाहिँ अब यस्तो अवस्थामा चाहिँ झन् राष्ट्र ब्याङ्कले त्यस बेला चाहिँ वर्किङ क्यापिटलको गाइडलाइन्स ल्याएर सेल्सको 40% त्यो ल्याइदियो होइन।
क्राइसिस भयो, ब्याङ्कसँग पैसा सकियो, वर्किङ क्यापिटल गाइडलाइन्स ल्याइदियो। हो,
त्यो एकैचोटि ब्रेक लगायो क्या, एकदम हाई स्पिडमा ब्रेक लगाएको, 100को स्पिडमा थियो त्यसलाई एकैचोटि ब्रेक लगायो हो।
100को स्पिडमा थियो, झ्याप्प ब्रेक हानिदियो, त्यो पनि अगाडिको ब्रेक हानिदियो।
त्यो ब्रेक लगाए पनि, त्यो ब्रेक लगाएर ब्रेक चाहिँ लगाए, तर त्यो त्यसमा प्रोभिजन के गरिदियो, वर्किङ एफटिएल भनेर हामीलाई दियो।
हो
त्यो दिएर हामीलाई एउटा कन्सेप्टमा ल्याइदियो कि अब तपाईँको लोन कम गर्नुहोस् भनेर हरेक महिना जुन छ एफटिएलको प्रिमियम, एफटिएललाई 10 सालमा डिभाइड गरेर पेमेन्ट गर्ने सिस्टममा ल्यायो।
हो,
तर ओभरअल हाम्रो मेन्टालिटी पनि यो भयो कि होइन, अब हामीले लोन कम गर्नुपर्छ, उधारो कम गर्नुपर्छ, स्टक कम गर्नुपर्छ, लोन कम गर्नुपर्छ
नत्र उताबाट रोकिदिएको छ बाटो।
होइन। यो कम नगऱ्यो भने हाम्रो उद्योग भन्नुहोस् चाहे ट्रेडिङ हाउस भन्नुहोस्, त्यो लसबाट बाहिर निस्किन सक्दैन।
हो,
किनभने स्टक र उधारो दुइटै कम गर्नु पर्यो, अनि मात्रै तपाईँको लोन कम हुन्छ। त्यस्तातिर सबै उद्योगी व्यापारी सबैजना लागे हो।
केन्द्रित भए।
र यसमा के भयो भने धेरैजनाको टाट पनि पल्ट्यो। सटर बन्द भन्ने कुरा जुन सुन्दै हुनुहुन्छ त्यो पनि सत्य हो।
हो
सटर बन्द भयो, धेरैको उद्योग बन्द भयो, जसको आफ्नो क्यापिटल कम थियो या जो डाइभर्ट भयो होइन, एकदम राम्रो चलेर त्यस बेला सेयर मार्केट पनि राम्रो थियो, सेयरमा पनि हाल्यो, पैसा निकालेर त्यो उद्योगबाट त्योबाट जमिन पनि किनिदियो, त्यसले डाइभर्ट गर्यो।
हो,
जसले 10-15% डाइभर्ट गर्यो त्यो त सस्टेन भयो।
सस्नु भयो,
जसले अब 40% डाइभर्ट गरिदियो पैसा, आफ्नो यहाँबाट पनि बढी उता हालिदियो, त्यो चाहिँ टाटपल्ट्यो, त्यस बेला त्यो समस्यामा पऱ्यो, ठुलै समस्यामा पऱ्यो भनौँ।
टाटपल्टियो झन्डै झन्डै।
जसको गुडविल छ त्यो त के हुन्छ भने फेरि पनि त्यो गुडविलको आधारमा अलिअलि बजारबाट पैसा उठाएर यो जे छ सस्तो त्यसले चलाउँछ। जसको गुडविल छैन, अहिले नयाँ नयाँ भर्खर 10 साल 5 साल अगाडि खोलेको उद्योगी छ या ट्रेडिङ हाउस छ, तिनीहरूलाई चाहिँ गाह्रो भएर त्यो बन्दै भयो।
उसलाई त समस्या भयो। हो,
र त्यो बन्द हुँदाखेरि के छ भने उद्योगीको पनि पैसा डुब्यो, ट्रेडिङ हाउसको पनि पैसा डुब्यो, उता ब्याङ्कको पनि ऋण थपियो।
ब्याङ्कको पनि डुब्यो, अनि फेरि उता चाहिँ कालो सूचीमा पर्ने उद्योगी।
उसले होम लोन पनि लिएछ, होम लोन लिन तिर्न सकेका छैन, होइन।
हो
गाडी लोन पनि लिएको थियो, गाडी पनि चढेको थियो, गाडी लोन पनि तिर्न सकेन। यो साइकल जुन छ नि, यो रेसेसनमा जुन के भन्छ नि वर्ल्डमा रेसेसन भनेको कुरा यो रेसेसन हो खासमा।
हो।
यो रेसेसन भनेको चिज नै धेरै संयमता लिएर गर्ने कुरा हो, होइन।
अनि जुन चाहिँ तपाईँले भन्नुभयो नि
र जस्तो अब तपाईँ सुन्नुभयो पाकिस्तान जुन छ, पाकिस्तानको स्थिति, उता श्रीलङ्काको स्थिति त्यो भयो, त्योभन्दा हामी अब बेटर, त्यस बेला पनि बेटरमा थियौँ।
श्रीलङ्का पनि गएको थियो,
बिस्तारै अहिले त्यो जुन रोक्यो, रोकेपछि हाम्रो एउटा मेन्टली जुन तयार भयो त त्यसले सेभ पनि गर्यो नि कन्ट्रीलाई।
झन् सुधार हुँदैछ। ओके।
म खालि नेगेटिभ नेगेटिभ कुरा गर्दिनँ, त्यसमा सेभ पनि गरेको हो। उहाँले जुन ब्रेक लगाएर यो होइन, यो ब्रेक लाउने टाइम हो भनेर, नभए एक्सिडेन्ट हुन्छ भन्ने कुरा जुन छ, जुन पाकिस्तान र श्रीलङ्काको स्थिति भयो, त्यो स्थिति नेपालको नहोस् भनेर ब्रेकै लाउनु भयो। त्यो ब्रेक लगाएको र त्यहाँबाट एउटा फेसिलिटी पनि एफटिएल वर्किङ लोन दिनुभयो जुन, त्यो चाहिँ सेभ गरेको जस्तो मलाई फिल हुन्छ।
यसको अर्थ त्यति बेला ल्याएको वर्किङ क्यापिटल गाइडलाइन्स सही थियो।
हो, त्यस बेला ल्याएको त्यो एकदम ठिक थियो। तर के छ भने समस्या कहाँ छ भने राष्ट्र ब्याङ्कले नबुझेको भन्नु या हामीले बुझाउन नसकेको भन्नु, यो नेपालको इन्डस्ट्रीमा के हुन्छ भने तपाईँले कमसेकम पनि 4 महिना तपाईँको स्टक राख्नुपर्छ।
हो
माल इम्पोर्ट हुन्छ, डिस्पेच हुन्छ, त्यो आउँछ कलकत्ता भएर यहाँ आउँछ। यो साइकल पिरियडलाई हामीले मेन्टेन गर्नलाई 3 देखि 4 महिनाको स्टक मेन्टेन गर्नुपर्छ। उधारोको तपाईँको माल स्टक आफूसँग पनि राख्नु पऱ्यो रेडी, अलिकति 15 दिन 20 दिनको, त्यसपछि माल बजारमा दिनु पऱ्यो र त्यहाँबाट रिकभरी हुँदाखेरि कमसेकम 3 महिनादेखि 4 महिना लाग्छ।
हो,
त्यो यो साइकल पिरियड is त्यो तपाईँ 7 देखि 8 महिनाको साइकल पिरियड हो। यो 40% गाइडलाइन्स जुन छ नि त्यो 5 महिनाको हो।
5 महिनाको, 3 महिना 8।
त्यो यो जुन 3 महिनाको ग्याप जुन भइरहेछ समस्या त्यहाँबाट क्रिएट भइरहेछ उद्योगीहरूलाई।
ओके।
अब जसरी जसरी मार्केट ग्रो भइरहेछ, हेर्नुहोस् लास्ट अहिले 1-2 महिनाको भनौँ भन्दाखेरि तपाईँको 5% 10% गरेर मार्केट सुधार भइरहेछ, होइन।
हो,
त्यो त्यसबाट अहिले के देखिन्छ भने नेक्स्ट 7-8 महिनामा हामी पहिले पुरानो स्थितिमा पुग्छौँ भन्ने कुरा हामीलाई देख्न थालिसक्यो, सङ्केत देख्न सकिसक्यो।
अहिले त्यो सङ्केत देखिन थालेको छ। यसमा नि सर अलिकति तपाईँलाई जुन वर्किङ क्यापिटल गाइडलाइन्स त्यति बेलाको लागि ठिक थियो, यति बेलाको लागि ठिक छैन भन्ने जस्तो कुराकानी गर्नु भएन। अब राष्ट्र ब्याङ्कले चाहिँ मौद्रिक नीति मार्फत अथवा अर्को कुनै एउटा अर्को गाइडलाइन्स ल्याएर यसलाई कस्तो व्यवस्था गर्नु पर्यो? यो 3 महिनाको ग्याप हटाइदिनु पर्यो
होइन, यो एक्चुअली जुन 40% वाला जुन राखेको छ त्यसलाई बढाएर कमसेकम पनि 60%को 60% गर्दाखेरि करिब करिब तपाईँको भनौँ न यो 7 महिनाको हुन्छ।
60%
त्यो 7 महिनाको दिनुपर्छ। त्यो उद्योगीको लागि भनेको मैले। ट्रेडिङ हाउसलाई चाहिँ 4को ठाउँमा 5 गरे हुन्छ,
ए ओके,
40को ठाउँमा 50 गरे हुन्छ। किनभने
दुईवटा नीति लिनु पर्यो, एउटा व्यापारीको लागि एउटा उद्योगीको लागि।
हो उद्योगीको अलग लिनु पर्यो। उद्योगीको त र मटेरियल इम्पोर्ट गर्छ, र मटेरियल इम्पोर्ट गरेर त्यसले फिनिस बनाउँछ, फिनिस बनाएर त्यसपछि मार्केटमा आउँछ।
र मेटेरियल इम्पोर्ट गर्छ।
ट्रेडिङ हाउसले त रेडी ट्रेडिङ ल्याउने हो र त्यसलाई बजारमा बिक्री गर्ने हो। त्यसको साइकल कम छ, हाम्रो साइकल बढी छ।
ओके, यसबाहेक अरू चाहिँ कस्ता कस्ता व्यवस्था मौद्रिक नीतिले गर्नु पर्ला? किनभने यति बेला उद्योगहरूको क्षमता 30 देखि 40%मा खुम्चिएको छ। जति क्षमता छ त्यसमध्ये 40% हाराहारीमा चलिराखेका छन् होइन। बजारको माग बढेको भए सायद उद्योगको क्षमता पनि बढ्थ्यो, उत्पादन क्षमता बढाइहाल्थे होइन। बजारको माग बढाउन नै पऱ्यो नि त सुरुमा त। यसका लागि मौद्रिक नीतिले कसरी चाहिँ काम गर्न सक्छ राष्ट्र ब्याङ्कले?
हेर्नुहोस्, सबैभन्दा पहिला के हुन्छ भने तपाईँको माइन्डसेट जुन छ नि, हामीले माइन्डसेट बनाउनु पर्यो। हामीले के के कुरा ल्याउने हो नेपालमा, के के कुरा चाहिन्छ हामीलाई, सबैभन्दा पहिला माइन्डसेट त्यो बनाउनु पर्छ,
आयात गर्नुपर्ने वस्तुहरूको सूची निकाल्ने होला त्यसो भए।
होइन। पहिला हाम्रो कन्ट्रीमा उत्पादन गर्ने सामान के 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 कुराबाट हामी वर्ल्डलाई कम्पिट गर्न सक्छौँ, त्यो सोच लिनुपर्छ। त्यो सोच लिएर हरेक कुराको हब बनाउनुपर्छ। हब भनेको के हुन्छ? मन्डी। मन्डीमा के, मन्डी भनेको के हुन्छ, जस्तो सब्जी बजारमा तपाईँ जानुहुन्छ, हरेक सब्जी एभाइलेबल हुन्छ हैन, तिनीहरूले व्यवस्थापन गरेर त्यहाँ राखेको हुन्छ।
बजार बनाउनु पर्यो,
एउटै ठाउँमा तपाईँ पर्चेज गर्न हरेक सब्जी या जे छ त्यहाँ पाइन्छ, तपाईँले जस्तो भने त्यस्तो पाइन्छ।
पाइन्छ।
खरिद गर्ने बिक्री गर्ने त्यहाँ के हुन्छ भने बेच्ने मान्छे, जुन सब्जी बेच्ने मान्छे त्यो पनि त्यहीँ गएर त्यहाँ बेचिदिन्छ, हामी किन्ने मान्छे पनि त्यहाँ गएर किनिहाल्छौँ। त्यो मन्डी बनाउन जरुरी छ। जस्तो अब नेपालको दृष्टिकोणमा तपाईँ हेर्नुहुन्छ भने हाम्रो राम्रो प्रचुर एउटा सम्भावना भएकाहरू कुराहरू अलरेडी हामीले राज्य सरकारले अलरेडी स्थापित पनि गरिसकेको छ कि यो चिजमा, जस्तो अब पर्यटन भयो, जडीबुटी भयो हैन, तपाईँको जलविद्युत भयो, कृषि भयो, अहिले नयाँ कुरामा सफ्टवेयर, यो धेरै कुरा हामीले अलरेडी थाहा पाइसकेका छौँ कि यो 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 कुरा यो सेक्टरहरू अलरेडी हामीले थाहा पाइसकेका छौँ, यो सेक्टरमा धेरै सम्भावना छ।
कृषि नै भनिदिउँ। सरकारले भनेको 4-5 वटा क्षेत्र यिनै हुन्।
अब यो सेक्टरको हामीलाई थाहा पाइसकेका छौँ भने यो सेक्टरको हब बनाउनु पर्यो। हरेक कुराको हब बनाउनलाई के चाहियो भने हाम्रो यहाँको व्यापारी, यहाँको टेक्निकल मान्छे, यहाँका सरकार सबै मिलेर जुन छ हामीलाई अब हाम्रो सक्षमता के छ, हाम्रो सक्षमता यहाँसम्म छ, यहाँ पछिको चिज विदेशबाट मान्छे बोलाउनु पर्यो, हामीले त्यहाँको ठुल्ठुला कम्पनीहरूलाई बोलाउनु पर्यो। अब कृषिको कुरा गर्नुहुन्छ, हामी कृषि प्रधान देश, कृषिमा हामी पछि परिरहेछौँ।
45-46 अर्बको त हामीले खाद्यान्न आयात गरेका छौँ।
त्यसको मूल रिजन के छ भने अहिले जुन हामीले जुन 11 बिघाको जुन सिस्टम ल्यायौँ, त्यो 11 बिघाबाट के छ भने एकजनाले 11 बिघाको खेतीमा खेती गर्यो भने त्यसबाट त्यो जति भन्नुहोस् त्यसको जुन उत्पादन निकालेर प्रफिट भन्नुहुन्छ भने प्रफिट गर्न सक्दैन, 2% 4% भन्दा बढी निकाल्न सक्दैन।
हो हो
विदेशमा जानुहोस्, तपाईँको बिघो बिघो 1000 बिघा 2000 बिघाको तपाईँको प्लट हुन्छ, तिनीहरूले सबै कुरा मसिन यान्त्रिक सबै कुरा लगाएर मिनिमम मेन पावरबाट त्यो हायर प्रोडक्सन गरेर क्वालिटीको प्रोडक्सन गरेर एक्सपोर्ट गरिरहेछन्।
हो
त कि त हामीले सिक्नु पऱ्यो, त्यस्तो कम्पनीलाई डाक्नु पऱ्यो, यहाँ हामीले 1000 बिघा तिनीहरूलाई काम गर्नलाई दिनु पऱ्यो। हाम्रो नीतिमै छ 11 बिघाभन्दा बढी त एकजनाले पाउँदैन, त्यहाँ त समस्या भयो।
आउँदैन। यसमा सामूहिकतिर त जान सक्यौँ नि त फेरि हामी।
त त्यही त अब सामूहिकमा तपाईँ चारजना, हामी चारजना परिवार त मिल्न सक्दैनौँ, एउटा माइन्ड हुन सक्दैन भने त्यो प्र्याक्टिकल छ कि छैन, कति प्र्याक्टिकल छ मिलाउन
अरू धेरै कसरी मिल्छ? यसलाई पनि सरकारले नीति बनाएर चाहिँ एउटा व्यवस्थित केही गर्न सक्नु पर्यो।
हो, त्यसको लागि केही यस्तो स्ट्रङ नीति ल्याउनुपर्छ।
हो।
र के छ भने हरेक कुरा हामी नै गर्न सक्छौँ भन्ने कुरा छैन। त्यो हब बनाउने भन्ने कुरा मैले जुन भने त्यसमा सर्टेन विदेशी कम्पनीहरूलाई पनि ल्याउनुपर्छ। के छ फेरि कपी पेस्ट भन्ने कुरा हजुरलाई थाहा होला। कपी पेस्ट भनेको जस्तो सुरुमा नेभिल ब्याङ्क र स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क आयो हैन, ब्याङ्किङमा पहिला त हाम्रो सरकारी ब्याङ्क बाहेक थिएन।
प्राइभेट सेक्टरबाट दुईवटा थिएनन्, त्यसमा नबिल सुरु भयो,
त्यो दुईवटा ब्याङ्क आएपछि आजको दिनमा A class, B class, C class जति पनि छन् नि त्यो त्यहीँका प्रडक्ट्सहरू छन्, त्यहीँबाट बनेका छौँ र त्यसमा हामी सक्षम भएका छौँ।
डीसम्म छ त।
आज आत्मनिर्भर छौँ हामीहरू। ब्याङ्किङमा हामी एक समयमा इन्डियाभन्दा माथि थियौँ, आज ठिक छ तिनीहरू त्यहाँ प्राइभेट सेक्टर त्यहाँ पनि माथि आएर तिनीहरू अब माथि गइसक्यो होला या बराबरमा छौँ हामी पछाडि छैनौँ यसमा ब्याङ्किङ सेक्टरमा।
हो।
त्यस्तै के छ भने हरेक कुराको हब बनाउनलाई जस्तो सफ्टवेयरको हब बनाउनु छ, त्यस्तो त्यो एरिया डिफाइन गरेर त्यस्तो एउटा ढाँचा बनाएर सबै कुरा गरेर त्यहाँको जुन छ त्यहाँ चाहिने के के छन् त्यहाँ विदेशी कम्पनीहरू ल्याएर सर्टेन पार्टनरसिप दिएर यहाँको कम्पनी, यहाँको लोकल कम्पनी धेरै स्ट्रङ भइसक्यो तिनीहरूलाई पनि एउटा ठाउँ स्पेस दिएर जुन छ र एकैचोटि तपाईँको 8-10 हजार मान्छेलाई हामी रोजगारी दिन सक्ने एउटा अवस्था क्रिएट गर्न सक्छौँ। 7वटा प्रदेश छ, सातैवटा प्रदेशमा अलग अलग एउटा हब बनाएर।
बजेटमा चाहिँ यो विषय समेटेको छ। अब यसलाई मौद्रिक नीतिले कसरी चाहिँ केही सहयोग गर्छ कि गर्दैन भन्ने कुरा, जस्तो बजेटमा चाहिँ अबको 10 वर्षमा 30 खर्बको निर्यात गर्ने सफ्टवेयर, 15,000लाई रोजगारी दिने, सयौँ कम्पनीहरू स्थापना गर्ने थप यो राखिएको छ। अब यसमा मौद्रिक नीतिले केही गर्न सक्ला सायद। अब तपाईँलाई चाहिँ म जस्तो हाम्रो बजेटले चालु आर्थिक वर्षको लागि 6% आर्थिक वृद्धि दरको लक्ष्य राखेको छ, गत वर्ष पनि त्यही लक्ष्य थियो, तर हासिल गऱ्यौँ हामीले 4 पनि प्रतिशतमा गर्न सकेनौँ होइन। यो लक्ष्य समेट्ने गरी भेट्ने गरी कस्तो नीति आउनु पर्ला मौद्रिक नीतिमै कुराकानी गर्दा, किनभने आज हामी अलि बढी मौद्रिक नीतिमा केन्द्रित छौँ नि त।
हेर्नुहोस्, उद्योगीहरू जुन छ यहाँका, त्यसलाई जुन मैले कुरा गरेँ नि, त्यो लोनको पर्सेन्टेज 40बाट 60 गर्नु पर्यो,
60 पुऱ्याउनै पर्यो।
र ट्रेडिङ हाउसलाई 50 गर्नु पर्यो। त्यहाँबाट उनीहरूको लोनको क्यापेसिटी बढ्छ, तिनीहरूले बजारमा दिने उधारो दिने क्यापेसिटी बढ्छ, होइन। त्यो सबैलाई लागु हुन्छ नि। हाम्रो जो होलसेलर छ, होलसेलरले पनि त्यो अलि बढी पाउँछ पैसा, त्यसले पनि स्टकिङ बढी गर्छ, त्यसले पनि रिटेलरलाई अलि उधारोहरू सबै व्यवस्थापन गर्न सक्छ। र अहिले के छ भने तपाईँलाई यो जुन मेरो आफ्नो दृष्टिकोण के छ भने यो रेसेसनको ठुलो कारण जुन छ, नेपालको रेसेसनको ठुलो कारण चाहिँ यहाँ जुन एफडीहरूको जुन रेट बढ्यो 12%, 14%, 15%सम्म पुग्यो। यहाँ यो कन्ट्री त रिमिटेन्सबाट चलिरहेछ अहिले। त्यो रिमिटेन्सको पैसा एफडीमा गयो,
एफडीमा गयो,
त्यो खर्च पहिला खर्चमा जान्थ्यो, 80% 90% खर्चमा जान्थ्यो, जमिन लिन्थ्यो, घर बनाउँथ्यो या आफ्नो खानेकुरा खाने थियो।
खानेकुरा किनेर खान्थ्यो, लाउने कुरा लाउँथ्यो।
यो रेसेसनमा यस्तो भयो कि चावल पनि बिक्री कम भयो। त त्यो के देखाउँछ भने त्यो रुपियाँ एफडीमा गयो।
ओके, एफडीमा
अब चाहिँ तपाईँको एफडीको रेटहरू जम्मै घटिसकेको छ। त्यो जुन छ अब चाहिँ तपाईँको बिस्तारै जुन मार्केट चलायमान हुँदैछ नि, यसको रिजन यही हो, एफडी रेट घट्यो। अब जुन छ तिनीहरूले जमिन जग्गा घर लिने, अलिकति खर्च गर्ने किनबेचमा त्यो पैसा जुन छ मार्केटमा आउनुभयो र ठुलो रकम जुन छ हाम्रो रिमिटेन्सबाट आउँछ र त्यसैबाट यो सबै बिक्री प्रवर्धन सबै चलिरहेछ।
ओके, अब किनबेचमा ल्याउने भयो, बजारमा ल्याउने भयो। हो, ओके,
र यसमा अर्को कुरा चाहिँ देशले जुन छ यो पैसा जुन रोकेर राखेको छ कन्स्ट्रक्सन कम्पनीको, भनौँ न, काम गरिसक्यो, सबै गरिसक्यो, 4000 करोडभन्दा बढी रोकेर राखेको छ। त्यो एउटा साइकल हुन्छ। त्यो उनीहरूको पेमेन्ट रोक्दाखेरि उनीहरूलाई जसले सप्लाई गरेछ होलसेलरहरू, तिनीहरू मारिरहेछ, यो कन्स्ट्रक्सन कम्पनी मारियो, होलसेलर कम्पनी मारियो, होइन।
हो, रोजगारी घट्यो।
त्यसरी गरेर एउटा साइकल हुन्छ। जस्तो मैले इम्पोर्ट गरेर मैले त्यो इम्पोर्ट यो होलसेलरलाई दिन्छु, त्यो होलसेलरले त्यो कन्स्ट्रक्सन कम्पनीलाई दिन्छ, कन्स्ट्रक्सन कम्पनीले कन्स्ट्रक्सन गरेको छ। त्यो साइकलमा सबै बाँधियो। र मलाई पनि कसैले सप्लाई गर्नेवाला छ भने त्यहाँ म बाँधिएँ, या मैले लोन लिएछु भने त्यहाँ म अड्केँ।
त्यो पनि रोकियो। हो,
आज कन्स्ट्रक्सन कम्पनी पनि अड्केर गाह्रो भइरहेछ, तिनीहरूलाई ब्याज तिर्न गाह्रो भइरहेछ, अरू गाह्रो भइरहेछ। त त्यो व्यवस्था पनि छिटोभन्दा छिटो गरिनुपर्छ।
यसो हुन सक्यो भने 6% आर्थिक वृद्धिको लागि बजारमा चाहिँ लगानी बढ्छ, लगानी बढेपछि त
हो, पैसाको मुभमेन्ट बढ्नुपर्छ नि।
हो।
4000 करोड भनेको सानो पैसा होइन, त्यो पैसा बजारमा आयो भने त्यसमा
त्यो निजी क्षेत्रले चाहिँ 4000 करोड भन्दा रहेछन्, सरकारले चाहिँ 15 देखि 20 अर्ब हाम्रो बाँकी छ भन्छ। फेरि यसमा चाहिँ तपाईँले भने जस्तो त्यो साइकल सरकारले भुक्तानी दिँदै जान्छ, काम सकिँदै जान्छ, फेरि बढ्दै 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 गइराख्दो रहेछ। त्यसले गर्दा बजेट खर्च पनि हाम्रो बढ्न सकेन।
त्यो पनि
ओके, हो।
पुरानै पैसा अड्किएर राखेको छ नि, त्यो पुरानो पैसा त क्लियर हुनु पर्यो।
अब यसमै नि गभर्नर ज्यूको चाहिँ यति बेला अन्तिम मौद्रिक नीति आउँदैछ, यो बाहेक अर्को उहाँले फेरि नियुक्ति हुनु भएन भने अर्को मौद्रिक नीति ल्याउनुहुन्न। योभन्दा अगाडि जुन हिसाबमा जस्तो उद्योगी व्यवसायीले गभर्नरलाई चाहिँ खालि अलिक गाली गर्ने होइन, केही नबुझेको गभर्नर भन्ने त्यो स्थिति थियो। यसपालि चाहिँ उहाँले बुझेको खालको ल्याउनुहुन्छ कि भन्ने अपेक्षा छ नि, किनकि अन्तिम हो, योभन्दा अगाडि कसेको खुलाएर जाउँ फुकाएर जाउँ, मलाई के छ र अब भन्ने टाइपको त्यो हुन सक्ने सम्भावना कतिको छ? किनभने यति बेला चाहिँ अब सरकार पनि चाहिँ एमाले नेतृत्वको, अर्थ मन्त्रालयमा पनि एमाले हुनुहुन्छ, गभर्नर आफैलाई एमाले नियुक्ति गरे होइन। योभन्दा अगाडि चाहिँ काङ्ग्रेसको अर्थमन्त्री र माओवादीको अर्थमन्त्री हुँदा उहाँहरूको बोलचाल पनि बन्द थियो, झपारा झपार। त्यो स्थिति नहुँदा पनि यसपालि चाहिँ अलिकति सहज अपेक्षा गर्नुभएको छ तपाईँहरूले नीतिमा?
हेर्नुहोस् के छ भने मलाई के लाग्छ भने गभर्नर साहबले जसरी जुन बेला देशको जे स्थिति थियो त्यसरी एउटा एक्सनमा जानुभएछ, होइन।
पनि त्यति बेला त्यही आवश्यक थियो, त्यही अनुसार उहाँ चल्नुभयो।
त्यस बेला त्यो आवश्यकता थियो, त्यसरी चल्नुभयो।
ओके,
र आजको दिनमा अब अवस्था चेन्ज भएको छ, किन सबै ब्याङ्कसँग पैसा छ, रिजर्भ पनि कन्ट्रीसँग हाम्रो डलर रिजर्भ पनि बढेको छ, सबै कुरा सबै त्यसमा पोजिटिभ छ।
त्यही अनुसार चल्नुहुन्छ।
अब मार्केटको स्थितिलाई ठिक गर्नु छ, त्यो मार्केट स्थितिलाई ठिक गर्नलाई त्यसरी नै उहाँहरूले पक्कै पनि राम्रो एउटा मौद्रिक नीति ल्याउनु हुनेछ भन्ने पुरा अपेक्षा छ। र अहिले के छ भने उद्योगी बन्नुहोस्, व्यापारी बन्नुहोस्, अलिकति उत्साहित पनि छन्।
सोध्नै लागेको थिएँ म तपाईँलाई।
यो एउटा स्टेबल गभर्मेन्ट जुन आएको छ कङ्ग्रेस र एमाले मिलेर, र एमालेको जुन छ पुरानो जुन छ हाम्रो यस्तो हेर्दाखेरि 2-3 कार्यकाल जुन गयो, त्यसमा एउटा जुन छ मार्केटमा एउटा राम्रो त्यो पोजिसन थियो, सेल्स भन्नुहोस्, कलेक्सन भन्नुहोस्, पैसाको फ्लो भन्नुहोस्, कहिले पनि हामीले एउटा सम्भावना राम्रो कामहरू भइरहेको, हरेक क्षेत्रमा राम्रो काम भइरहेको देखिन्थ्यो।
हो, ओके। हो।
र त्यसले गर्दाखेरि पनि एउटा उत्साहित भएर अहिले जुन नेप्से जुन बढेको छ, मलाई लाग्छ त्यसमा पनि एउटा इम्प्याक्ट आइसकेको छ। यो पनि एउटा स्टेबल किसिमले जाँदाखेरि अर्को एउटा इम्प्याक्ट नयाँ उद्योगहरू जुन आउँदैछन्, चाहिँ हाइड्रै आउँदैछन्, अरू आउँदैछन्, त्यसमा नयाँ उद्योग आउने एउटा बाटो, आइपिओमा आउने बाटो पनि खुल्नेछ भन्ने मैले आशा छ।
ओके, यो दुईवटा राजनीतिक ठुला राजनीतिक दल मिल्दाखेरि जुन हिसाबको उत्साह आएको छ, यो उत्साह चाहिँ दुईवटा राजनीतिक दल मिल्दा हो कि अर्थ मन्त्रालयमा विष्णु पौडेल आउँदाको हो? जस्तो उद्योगी व्यवसायी चाहिँ अलि बढी उत्साहित हुँदो रहेछन्,
हेर्नुहोस् के हुन्छ भने कुनै पनि कुरा चाहिँ मान्छेले चलाउने हो, व्यक्तिले चलाउने हो खासमा, उसको भिजन के छ, अरू के छ, सबै कुरा त्यसले चलाउँछ होइन।
व्यक्तिमा केन्द्रित हुने।
तर स्टेबिलिटी या स्टेबिलिटी खोजिरहेछ अहिले कन्ट्रीले।
हो,
अहिले जुन जति पनि गयो अनस्टेबिलिटीले गर्दाखेरि यो समस्या पनि भएको र सबैलाई यो लागिरह्यो यो कन्ट्रीमा केही छैन, यो बेकार, यो नराम्रो, यो नराम्रो, यो नराम्रो, खालि नराम्रो नराम्रो सबैतिर तपाईँ नराम्रो मात्रै सुन्नुभएको होला, राम्रो सुन्नै पाइएको थिएन।
समस्या भएको। हो।
अहिले बल्ल केही अहिले आशा जागेको छ कि होइन अब राम्रो हुन्छ भन्ने आशा जागेको छ र पक्कै पनि राम्रो हुन्छ भन्ने मलाई आशा विश्वास छ।
करिब करिब हामी अन्त्यमा आइपुगेका छौँ। यति बेला चाहिँ जस्तो नेपाल राष्ट्र ब्याङ्कमा चाहिँ विदेशी मुद्राको सञ्चित एकदमै बढेको छ। 11 महिनासम्मको अवधिमा 19%ले बढेर खर्बौँ रुपियाँ होइन जम्मा भएको छ। हाराहारी 18-19 खर्ब हामीसँग विदेशी विनिमयको सञ्चित छ, जसले 12 महिनाको आयात धान्न सक्छ होइन। हामीसँग यो थुप्रिँदै जाने भयो कि अघि तपाईँले अलिकति भन्नुभएको थियो एफडीमा राख्न थाले मान्छेहरूले, अनि त्यो हुँदा बजारमा माग घटेपछि त इम्पोर्ट रोकियो, इम्पोर्ट रोकिएपछि सञ्चित बढ्दै गयो। यो थुप्रिँदै गएको होइन खर्बौँ खर्बौँ रुपियाँ चाहिँ कसरी सदुपयोग गर्न सक्छौँ हाम्रो देशको समग्र आर्थिक विकासका निमित्त?
हेर्नुहोस्, एउटा कुरा के छ भने अहिले पनि हामी इन्डियाबाट झन्डै झन्डै 70% हाम्रो इम्पोर्ट इन्डियाबाट छ,
टोटल इम्पोर्टको 70% छ, अझ बढी होला।
भन्दा बढी छ। त्यसमा के छ भने हामीले डलर पेमेन्टमा माल मगायौँ भने अहिले के छ भने डलरलाई साटेर हामी इन्डियन करेन्सी पर्चेज गरेर त्यसरी गरिरहेछौँ।
आइसीमै गर्छौँ।
तर त्यो कन्भर्सनमा हामी डलर पेमेन्टमा गर्न थाल्यौँ भने हामीलाई रेट कम पर्छ। जस्तो एउटा उद्योगीहरूले इम्पोर्ट गर्दाखेरि डलरमा गऱ्यो भने हामीलाई हो, किनभने इन्डियन गभर्मेन्टको जुन छ त्यो छ कि डलर पेमेन्टवालालाई सब्सिडी, तिनीहरूलाई रेटमा सब्सिडी दिने, ड्युटी नलाग्ने, यो तिनीहरूको इन्टरनल ड्युटी नलाग्नेहरू छ कुरा।
डलरमै पेमेन्ट गर्न पाइयो। हो
त्यो बेनिफिट हामीले लिनुपर्छ जब हामीसँग डलर बढी छ भने
हो, फेरि आइसी किन्दाको जुन अतिरिक्त खर्च हुन्थ्यो त्यो पनि घट्ने भयो।
त्यो पनि घट्ने भयो होइन।
हो
त त्यो एउटा ठुलो सद्भाव गर्ने ठाउँ छ। त्यसको अलावा के छ भने हाम्रो यही कन्ट्रीमा जुन छ डलरमा लोन पनि लिएका छन् धेरैले।
हो
त्यो हेजिङमा हाम्रो हेजिङ भयो भने हामीले डलर हामीसँग यत्तिकै छ भने त्यसलाई जुन छ त्यो गर्न सकिन्छ। सर्टेन लाभ जुन छ हामीले 3% 4%मा, 2% 4%मा त्यहाँ विदेशबाट ल्याइरहेछ भने हामीले यहीँबाट डलरमा दिन सक्छौँ,
हो, त्यही त, त्यो रकम पनि यहीँ बस्ने भयो, सदुपयोग भयो।
यहीँ बस्ने भयो।
हुन्छ। अनि अब अन्तिममा चाहिँ यति बेला उद्योगी र नेपाल विद्युत प्राधिकरणबिच घमासान युद्ध चलेको जस्तो छ होइन। 2072 सालदेखिको त्यो जुन द्वन्द्व थियो त्यो अहिले पनि सकिएको छैन, सकिने जस्तो हत्तपत्त देखिँदैन। सरकारले चाहिँ आयोग गठन गर्यो, त्यसले प्रतिवेदन दियो, त्यो प्रतिवेदनले दिएको प्रतिवेदन पनि कार्यान्वयन भएन होइन। 14 दिन 15 दिन लाइन काटियो, योभन्दा अगाडि झन्डै एक महिना काटिएको थियो। यस्तो स्थितिमा चाहिँ अब यो उद्योगी र व्यवसायी अनि प्राधिकरण दुईवटा निकाय, अघि तपाईँले सुरुमा भन्नुभएको थियो पार्टनर पार्टनर हुन् नि त सरकार र उद्योगी व्यवसायी, यी दुईवटा साझेदारहरू यसरी भिड्दै गर्दा यसले त समस्या निम्ताउँछ। 14 दिन भए पनि उत्पादन ठप्प भयो, रोजगार होइन जसले पाएका थिए तिनीहरूले काम गर्न पाएन। के हुन्छ तपाईँको विचारमा यस्तो भइराख्यो भने?
यो के छ भने मैले भने नि सबै यो राजस्वमुखी भयो भने यो प्राधिकरण पनि अहिले जुन छ आफ्नो प्रफिट ब्यालेन्स सिटलाई प्रफिट देखाउनेतिर लाग्यो। मैले जुन चाहिँ यति प्रफिट गरेर देखाइदिएँ, यो लसमा थियो, यो प्रफिट गरेर देखाइदिएँ, त्योतिर लागेर यो विवाद त्यहाँबाट खडा भएको। नभए त के हुन्थ्यो भने एउटा सरकारी निकायले यथार्थ किसिमले जुन छ बिल के छ, मिटर रिडिङमा के आयो त्यसरी जान्थ्यो। अचानक 5 साल पुरानो बिल ल्याएर, 4 साल पुरानो बिल ल्याएर, होइन बिलै छैन, बिना बिलै यत्तिकै ठोकेर जुन छ तपाईँको एउटा सरकारी निकायको त्यहाँको सुहाउँछ मान्छेले। यो त प्राइभेट टु प्राइभेट पनि सुहाउँदैन एउटा।
यो विवादमा चाहिँ टोटल्ली प्राधिकरण मात्रै गलत हो।
होइन, प्राधिकरणको ठुलो गल्ती छ नि। ठिक छ, तपाईँ र मेरो कुरा भयो, यसो रेट बढी लाग्छ, यो गर्छ, टर्म्स होला नि त्यहाँ कि लाइन तपाईँको एकदम कन्टिन्युस लाइन दिन्छु, यो दिन्छु भन्ने कुरा होला नि त्यहाँ, होइन? लाइन पनि काटेको छ, त्यसपछि त्यो फुकुवा पनि भएको छ। सरकारले, बिजुली अफिसले नै, तपाईँको विद्युत कर्पोरेसनले नै भनिदिएको छ होइन अब लोड सेडिङ समाप्त भयो, त्यसपछि पनि चार्जिङ त्यहाँ चाहिँ लागिरहेछ होइन, र त्यसको पनि बिल पेस गर्न सकेको छैन नि अहिलेसम्म।
अन्त्य भयो।
यो जुन होइन यो हो, यहाँदेखि यहाँसम्मको तपाईँको यति जुन छ तपाईँले युज गर्नुभयो, बजारमा हामीले लाइन दिएनौँ, तपाईँलाई दियौँ, त्यसको जुन छ त्यो टाइम पिरियड कुन लिने हो, त्यो सबै कुराको जुन छ बिल प्रस्तुति नै भएन कि त्यो खालि विवाद बढी देखाइरहेछ। प्रस्तुति जुन छ त्यो जसरी जसरी आउनुपर्ने एउटा सरकारी निकाय हो, त्यो सरकारी निकायको मान्छे जसरी प्रस्तुत हुनुपर्ने त्यसरी प्रस्तुत नभएर दमङ किसिमले प्रस्तुत भएको, ल मेरो अख्तियारी छ, म लाइन काटिदिएँ, यो गरिदिएँ, त्यसरी प्रस्तुत भएको मैले पाएँ।
यसमा यो दुईवटै निकायको स्ट्यान्ड हेर्दाखेरि उद्योगिकको पनि स्ट्यान्ड छ, हामीलाई प्रमाण चाहिन्छ, प्रमाण भयो जति पनि पैसा तिर्न तयार छौँ भन्छ। प्राधिकरण के भन्छ, होइन हामीसँग प्रमाण सुरक्षित छ तर तपाईँहरूले पैसा तिर्नै पर्छ भन्ने स्ट्यान्ड छ नि। यो स्ट्यान्ड हेर्दा प्राधिकरणको तपाईँले भने जस्तो विदाउट चाहिँ त्यो प्रमाण पठाउनु एउटा त होला गलत, तर उद्योगीले बिजुली खपतै नगरेको भन्ने स्थिति त हामीले आँखा चिम्लेर भन्न नसक्ने रह्यो नि, होइन?
होइन, एउटा पब्लिकमा मेसेज पनि रङ गएको जस्तो मलाई महसुस भयो कि जुन रेगुलर बिल जुन आइरहेको थियो उद्योगीहरूलाई, त्यो बिल पेमेन्ट भएको छ, ठिक छ। अब सडनली 4 सालपछि यो डिफ्रेन्सको पैसा जुन छ, जुन बेला ट्रङ्क लाइन भनेर जुन जसरी दिइयो, जुन डिफ्रेन्सको पैसा ओभर चार्ज जुन छ 7 रुपियाँ 8 रुपियाँ जुन चार्ज छ त्यसको त पेमेन्ट भएको छ होइन, डिफ्रेन्सको जुन 4 रुपियाँ 12 रुपियाँ लिन्छु भनेर जुन एग्रिमेन्ट भएको छ होइन, त्यो 4 रुपियाँको डिफ्रेन्सको पैसा खोजिरहेछ प्राधिकरणले।
भइरहेको छ। 12 र 20।
खासमा त्यो पब्लिकले के बुझिरहेछ भने जनरली जुन अहिले पैसै नतिरेर चलाइरहेछ भन्ने कुरा बुझिरहेछ।
पैसा नतिरे बुझिरहेको छ।
एउटा त त्यो मैले पाएँ धेरै मिडियामा यो जुन छ व्यापारी चोर भनेर जुन छ मेसेज एउटा बनाइरहेछ होइन, त्यो ट्रङ्क लाइनको जुन छ, ट्रङ्क लाइन त त्यो जुन भन्नु पर्यो नि, यहाँदेखि यहाँ एउटा प्रोपर जुन छ मिटर छ, सबै कुरा छ होइन, त्यो मिटरले भन्नु पर्यो यतिसम्म यति ओभर तिमीले हामीले युज गऱ्यौँ, तपाईँलाई दियौँ लाइन, त्यसको यति पैसा भनेर। र त्यो पनि प्राधिकरणले तपाईँको घरमा लाइन दिइरहेछ भने कन्टिन्युस लाइनको बिल हरेक महिना आउँछ नि तपाईँको, 3 महिना नआएपछि काटिन्छ लाइन होइन।
काटिन्छ,
तर त्यहाँ के भने 4 सालपछि अचानक त्यो पनि बिलै नआइकन यत्तिकै जुन छ लेखेको वर्षमा यति दिनु पऱ्यो भनेर त्यसरी आएको छ।
पठाइदियो।
त्यो बिना प्रमाण बिना सबुत जुन छ तपाईँले कसरी उद्योगीलाई गलत ठहराउन सक्नुहुन्छ? उहाँहरूको कुरा एकदम ठिक छ, जायज छ मलाई लाग्छ। र यसलाई जुन छ प्रमाणसहित आउनु पर्यो होइन।
ओके, यही हिसाबमा त यसलाई समाधान गर्न झन् पेचिलो बन्दै गएको छ।
हो, आज त्यो मुद्दा जुन छ अदालतमा पनि गयो भने प्राधिकरण हारिहाल्छ नि। के छ प्रमाण, के छ प्रमाण, कहाँ छ प्रमाण?
अदालत गयो भने प्राधिकरण हार्छ।
छैन भनेर हुन्छ।
ओके,
हाम्रो भयो यो।
हुन्छ। रातोपाटी अर्थ विशेष मार्फत हामीलाई र हाम्रा दर्शकलाई पनि अब मौद्रिक नीति कस्तो खालको आउनुपर्छ, त्यो कस्तो खालको मौद्रिक नीति र के के व्यवस्था आयो भने यो समग्र कोभिड-19 महामारीपछि रुस युक्रेन युद्धपछि आएको बजारको रिसेसन यसलाई चलायमान बनाउन सकिन्छ, देशको आर्थिक वृद्धि अगाडि बढाउन सकिन्छ अनि बजेट खर्चलाई पनि बढाउन सकिन्छ भन्ने लगायत विषयमा समग्र उद्योग व्यवसायका क्षेत्रमा केन्द्रित रहेर कुराकानी गर्नको निमित्त हामीलाई र हाम्रो दर्शकलाई पनि यसको बारेमा जानकारी दिनुभयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, धन्यवाद रातो पार्टीलाई धेरै धेरै धन्यवाद।